डान्समा सक्सेस हुन्छ, बेस्ट डान्सर निस्किन्छ, कोही एक्टर निस्किन्छ, बेस्ट एक्टर निस्किन्छ। हेलो फ्रेन्ड, नमस्ते। सधैँको जस्तै आज फेरि पनि तपाईहरुको सामु म अर्को भिडियो लिएर आएको छु। तपाईहरुलाई हाम्रो च्यानल ब्राइट नलेजमा स्वागत छ। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने कतिपय ढिलो नगरिकन कृपया सब्स्क्राइब, लाइक, कमेन्ट र अन्य साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। आज हामी छलफल गर्नेछौँ how to success in a life। त्यसका लागि केही की पोइन्टहरू लिएर आएका छौँ हामी। है, केही की पोइन्टहरूको बारेमा छलफल गर्नेछौँ कि लाइफमा हामी सक्सेस कसरी हुने त। हामीलाई एकदमै लाइफ बोझ लागेर आउँछ, एकदमै स्ट्रेस फिल गरेर आउँछौँ हामीले, एकदम कहिले थकावट, कहिले फ्यामिली प्रेसर, फ्रेन्ड प्रेसर, स्वयं टेन्सन, पढाइको टेन्सन इत्यादि कुराहरूले हामी यस्तो मेन्टली टायर्ड फिल गरेर आउँछौँ। त्यो मेन्टली रिफ्रेस कसरी हुने, आफूलाई मोटिभेट कसरी गर्ने, आफूदेखि आफूलाई कसरी हामी अगाडि बढ्ने इत्यादि कुराहरूको बारेमा हामी चर्चा गर्नेछौँ। यदि तपाईँहरूलाई लागिरहेको छ मेरो लाइफ अब खतम भयो भन्छ नि, लाइफ is damage, त्यो होइन है। लाइफ हामीलाई कस्तो लागिरहेछ कि लाइफ मेरो त अब डिमोटिभेट भइगयो, म त अब केही गर्नै सक्दिनँ, मेरो लाइफ त पुरै सक्यो जस्तो लागिरहेको छ भने कृपया अन्त्यसम्म भिडियो हेर्नुहोला। तपाईँहरूभित्र पुनः पनि एक प्रकारको ऊर्जा आउनेछ भन्ने पूर्ण रूपमा आशा गरेको छु। सो अब भिडियो कति पनि ढिलो नगरिकन म सुरु गर्न गइरहेको छु। र अब हामी चर्चा गर्नेछौँ यस्ता केही मोटिभेसनल लाइनहरू लिएर। सो पहिलो मोटिभेसनल लाइन के छ? Never stop learning because life never stop teaching। हाम्रो लाइफमा हामी जन्मदेखि मृत्युसम्म कहिले पनि हामीलाई लाइफले, हाम्रो जीवनले हामीलाई सिकाउन छोड्दैन। त्यही भएर हामीले पढ्न पनि कहिले पनि छोड्नु हुँदैन। किनकि एउटा भर्खरै जन्मेको बच्चाले पनि यदि रुँदैन भने उक्त बच्चालाई जन्म दिएको आमा समेतले पनि थाहा पाउँदैन कि मेरो बच्चा भोकाएको छ। त्यही भएर एउटा भर्खर जन्मेको बच्चाले पनि रुन्छन्, कराउँछन्, अनि आमाले सोध्छन् कि बच्चालाई भोक लागेको छ, त्यही भएर दुध खुवाउँछन्। त्यसै गरी हामी आफै स्वयं प्रकट हुनुपर्छ कुनै पनि कार्यको लागि, हामी स्वयं इच्छुक हुनुपर्छ कुनै पनि कार्यको लागि। त्यही भएर चाहिँ हामी कहिले पनि सिक्नको लागि, पढ्नको लागि स्टप गर्नु हुँदैन, किनकि जीवनले हामीलाई हरेक मोडमा, हरेक बाटोमा सिकाइरहेको हुन्छ। त्यसै गरी अर्को बुँदा छ हामीसँग। यस बुँदामा हेर्न सक्छौँ हामीले, well educated mind will always have a more questions than the answer। यदि मान्छेको दिमाग यदि वेल एजुकेटेड छ भने त्यसको धेरै क्वेसन हुन्छ, always have a more question than the answer, answer भन्दा बढी क्वेसन गर्छ। जस्तै कुनै चिज कसरी भयो, के कारणले भयो, किन भयो, यही किन भयो, अरू किन भएन, यस्ता इत्यादि कुनै पनि टपिकको सेरोफेरोमा रहेर हामीले क्वेसनहरू एराइज गर्यौँ भने हामीले ती क्वेसनहरूको बारेमा आपसे आप हामीलाई के हुन्छ त, नलेजहरू गेन हुन्छ। एउटा इन्डियन मुभी थ्री इडियटको डायलग के छ जो मलाई स्वयं बहुत मन परेको छ, के भन्छ नि, काबिल बनो कामयाबी झक मार के पीछे आएगा भन्छ नि। हो, त्यो डायलगको मतलब के हो, हामी स्वयंमा एउटा काबिलता बनाउनु पर्यो, हामी स्वयंमा एउटा स्किल डेभलप गर्नु पर्यो, हामीलाई चाहिँ त्यसको अपर्च्युनिटी आफै आउँछन्। त्यसै गरी हामी अर्को पोइन्टमा चर्चा गर्नेछौँ। त्यो पोइन्ट के हो भने it's not a knowledge you absorb, it's a knowledge you apply। हामीले के कुरा सिकेको छौँ त्यो हाम्रो नलेज होइन, त्यसलाई हामी आफ्नो लाइफमा कतिको एप्लाई गरेका छौँ त। हामीले कसैको मोटिभेसनल भिडियो, कसैको लाइफ स्ट्रिम पढेको हुन्छौँ, कसैको लाइफ स्टोरी पढिरहेका हुन्छौँ, त्यसको लाइफबाट कोही मान्छेले यति धेरै मेहनत गरेर कुनै न कुनै तरिकाबाट सक्सेस पाएका हामीले थाहा पाइरहेका हुन्छौँ, तर त्यो कुरा हामी आफ्नो लाइफमा इम्प्लिमेन्टेसन गर्दैनौँ, त्यसकारण हामी पछाडि परिरहेका हुन्छौँ। त्यही भएर भनेको चाहिँ it's not a knowledge you absorb, के थाहा पाएको, के बुझेको, के सिकेको त्यसलाई नलेज भनिँदैन। के एप्लाई गरेको त लाइफमा, मैले के इम्प्लिमेन्टेसन गरेको आफ्नो लाइफमा, आफूलाई इन्करेज गर्नको लागि मैले कुन कस्ता कामहरू मैले गरिरहेको छु। जस्तै कि भन्छ नि, हामीलाई सिकाउँछन् हामीले हाम्रा इल्डर्सले, हामीलाई स्कुलमा, हामीलाई हाम्रो घरमा, हामीले समाजबाट इत्यादि मोमेन्टबाट हामी सिकिरहेका हुन्छौँ। त्यो सिकेको कुरा सिर्फ दिमागमा राखेर भएन, हामी आफ्नो व्यवहारमा पनि उतार्न सक्नुपर्छ। त्यो नै के हो त, नलेज हो। यसै गरी हाम्रो अगाडि अर्को पनि पोइन्ट रहेको छ, हामी यस पोइन्टको बारेमा चर्चा गर्नेछौँ। Your degree is just a piece of paper, your education is seen in your behavior। त्यही भएर मैले भन्ने गरेको छु कि के कुरा हो भनेपछि एउटा डिग्री डकुमेन्ट, कोही मान्छे एसएलसी गरेको छ, कोही मान्छे +2 गरेको छ, विभिन्न सेक्टरमा, एजुकेसन सेक्टरमा है, म्यानेजमेन्ट सेक्टरमा, साइन्स सेक्टरमा लगायत अन्य टेक्निकल लाइन, त्यो मात्रलाई चाहिँ एउटा कागजको खोस्टो भन्ने गरिन्छ। जब त्यो एजुकेसन जब हाम्रो बिहेभियरमा सो हुन्छ, हाम्रो व्यवहारमा सो हुन्छ, त्यो नै वास्तविक एजुकेसन हो। त्यस कारणले यो degree is just a piece of paper. एउटा डिग्री के हो त? पेपरको एउटा कागजको टुक्रा मात्र हो र वास्तवमा डिग्री भनेको के हो? जो बिहेभियरमा देखा पर्छ। यसै गरी हामी अर्को बुँदामा चर्चा गर्नेका छौँ। यो बुँदा के अन्तर्गत रहेको छ भने the root of education are bitter but the fruit is a sweet. हामीलाई सबैलाई थाहा छ, कसैले हामीलाई कुनै सल्लाह दिएको हुन्छ, कसैले हामीले केहीको बारेमा चर्चा गरेको हुन्छ, केहीको बारेमा हामीलाई जानकारी दिएको हुन्छ भने त्यो हामीलाई यस्तो झ्याउ लाग्छ, ए के भने होला भनेर हामीलाई त्यो तितोपना लाग्छ। तर वास्तवमा त्यो तितोपना भए तापनि त्यो भनेको फ्युचरको लागि एकदमै गुलियो फ्रुट, स्विट फ्रुट। जस्तै हामीले एप्पल सबैलाई मनपर्छ लगभग, स्याउ कसैलाई सुन्तला मनपर्छ, कसैलाई म्याङ्गो मनपर्छ। त्यो भन्नुको मतलब हाम्रो लाइफको कसैको लागि अलग अलग कुरा मनपर्छ। फ्रुट भनेको सक्सेस हो। कोही सिङ्गर निस्किन्छ है विभिन्न सेक्टरमा, कोही डक्टर, कोही इन्जिनियर, कोही पाइलट, विभिन्न सेक्टरमा सक्सेस हुनु भनेको डिफ्रेन्ट टाइप्स अफ फ्रुट। त्यो फ्रुट कस्तो त? स्विट हुन्छ। त्यही भएर कुनै पनि एजुकेसन डक्टर यतिकै हासिल त गर्दैन। डक्टर हुनुको लागि कति धेरै मेहनत गरेर पढ्नुपर्छ, इन्जिनियर हुनुको लागि कति धेरै मेहनत गर्नुपर्छ। एक्टर यतिकै सजिलैसँग भइदैन। एक्टर बन्नको लागि पनि कति धेरै सङ्घर्ष गर्नुपर्छ, कति धेरै एक्टिङका टिप्सहरू सिक्नुपर्छ। सिङ्गर बन्नको लागि भोकलमा कति धेरै मेहनत गर्नुपर्छ, भोकल विशेषमा कति धेरै काम गर्नुपर्छ, मतलब इत्यादि काम। त्यो भनेको तितोपना हो नि, तिखोपना हो, झ्याउ लाग्ने, मेहनत गर्नुपर्ने, तर त्यसको रिजल्ट लास्टमा के हुन्छ त? स्विट हुन्छ, एकदमै सक्सेस हुन्छ। त्यही भएर के भन्ने गरेको छ भने the root of education are bitter. Education भनेको किताबी शिक्षा मात्र हासिल गर्नुलाई भनिँदैन, कुनै पनि सिपमा, कुनै पनि सेक्टरमा सिप हासिल गर्नु हो र त्यसको रिजल्ट एकदम स्विट फ्रुट जस्तो हुन्छ। यसै गरी हामी अर्को बुँदामा चर्चा गर्नेछौँ। त्यो बुँदा रहेको छ भने education is not the preparation of life, education is a life itself है। एजुकेसन के हो त? एउटा लाइफको लागि प्रिपरेसन गर्ने सेक्टर होइन, एजुकेसन आफैमा एउटा लाइफ हो। यो हाम्रो इन्टरनल सोल, भित्री आत्मा जस्तै हो। जस्तै हामीले आफ्नो आत्मालाई देखेको छैनौँ, तर हामीलाई कहिले खुसी दिलाउँछ, कहिले चाहिँ रुलाउँछ पनि, कहिले दुःख पनि दिलाउँछ, कहिले हामीले कुनै कुरा हामीलाई एकदम एक्टिभ भएका कुराहरू हामी कति ह्याप्पी हुन्छौँ, खुसी हुन्छौँ, त्यो हाम्रो आत्माका सल हो। केही कुरा हामीलाई कसैले झस्कायो भने हामी तर्सिन्छौँ, डराउँछौँ पनि, होइन? तर त्यो चिज भित्रबाट हामीलाई कहिले कसो मोटिभेसन र डिमोटिभेसन पनि गर्छ। त त्यो हामीले के हुन्छ भनेपछि आफूमा रियलाइज गर्नुपर्छ। के कुरा भनेको एउटा स्लोगन छ, अरूको भनाइ हो, मलाई त्यो एकदमै बहुत मन परेको कुरा हो भने हामीले के कुरा थाहा पाउनुपर्छ भनेपछि के भनेको हुन्छ नि, हाम्रो लाइफमा धेरै किसिमका यस्ता इभेन्टहरू घटिरहेका हुन्छ है। कस्तो इभेन्ट भनेपछि कुनै इभेन्टहरूले हामीलाई एकदमै डिमोटिभेट गर्छ, हामीलाई एकदमै दुःख दिलाउँछ, स्याड गराउँछ भने कतिपय इभेन्ट आफ्नै स्वयं लाइफमा घटेको कुराले हामीलाई ऊर्जा, एकदमै ह्याप्पी, खुसी दिलाउँछ। अब यो डिपेन्ड त हामीमा छ, आफूमा छ कि मैले के सम्झिने। मेरो लाइफमा सबै दुःखको कुरा मात्र, समस्या मात्र, होइन, बोरिङ मात्र, स्ट्रेस मात्र, तनाव मात्र त पक्कै पनि थिएन होला। सधैँ पढाइको तनाव, सधैँ अब आफ्नो फ्यामिलीको तनाव, आफ्नो स्वयं बिहेभियरको तनाव त मात्र भएन। कहिले म फ्यामिलीबाट ह्याप्पी पनि भएँ, आफ्नो स्टडीबाट पनि ह्याप्पी भएँ, आफूलाई गाइड गर्ने टिचरहरूबाट पनि ह्याप्पी भएँ। हो, अब मैले यो स्टेजमा आइसकेपछि ममा डिपेन्ड छ कि म के सोच्ने, खुसीको कुरा सोच्ने कि दुःखको कुरा सोच्ने। अब खुसीको कुरा सोचेर म आफूलाई एकदमै स्याड भएको बेला, दुःख भएको बेला आफूलाई मोटिभेट गरेर इन्करेज गर्ने हो। त्यस कारणले हामी चाहिँ सिप स्किलको डेभलप गर्न सिकौँ र त्यो स्किलको डेभलप गर्न सिक्नको लागि हामीले चाहिँ निरन्तरता, कन्सिस्ट कुनै पनि चिजको लागि काम गर्नुपर्छ र त्यो काम नगरीसम्म हामीले चाहिँ सक्सेस पाउन अलिकता गाह्रो हुन्छ। सो त्यस कारणले हामीले चाहिँ त्यो काम गर्नको लागि एकदमै इन्करेज आफूलाई गरिरहनुपर्छ, आफूलाई चाहिँ मोटिभेट गरिरहनुपर्छ। अरूको लाइफमा, लाइफ हामीले जीवनी पढेर आउँछ स्कुलमा, त्यो जीवनी किताबमा पढेर इक्जाममा लेखेर पास हुनको लागि मात्र होइन, त्यसलाई आफ्नो लाइफमा हामीले इम्प्लिमेन्टेसन कतिको गरिरहेको छौँ त, त्यो कुरा हामीले आफ्नो लाइफमा लिएर इम्प्लिमेन्ट गरेर त्यसलाई म पछि भविष्यमा या अहिले हालैसम्म म कतिको युज गर्छु, त्यसले फरक पार्छ। So education is the key of success भन्नुको मतलब के हो त? एजुकेसनले हामीलाई चाहिँ लाइफ स्ट्यान्डर्ड कसरी जिउने त, लाइफ कसरी बाँच्ने त, त्यो चाहिँ के हो त, सिकाउने एउटा माध्यम हो। म भन्न के चाहन्छु, हामी गरिब परिवारको, निम्न परिवारको परिवारमा जन्मिनु भनेको त्यो हाम्रो अभागिता होइन, त्यो हाम्रो दुर्भाग्य होइन। तर अहिले यो स्टेजमा आइसकेपछि हामीले एउटा निम्न परिवारमा, गरिब परिवारमा जन्मेर यत्रो ग्लोबलाइजेसन भएको वर्ल्डमा आइसकेपछि अब म केही गर्नुपर्छ र केही नगरिकन, होइन, यत्तिकै वेस्ट अफ लाइफ गर्नुको मतलब भनेको त्यो चाहिँ दुर्भाग्यवश हो हाम्रो लाइफ।
त्यही भएर निम्न परिवारमा या गरिब परिवारमा जन्मेर हुर्केर भए पनि हामी अगाडि बढ्न सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ। धेरै कुराहरू छन्, हामीले यस्ता धेरै इक्जाम्पलहरू छ। हामीले पेलेको लाइफ स्टोरी पनि हेर्न सक्छौँ। महान खेलाडी, फुटबलको एकदमै ग्रेट खेलाडी, त्यो के हो त? पेलेको लाइफ स्टाइल हामी हेर्न सक्छौँ। कति ब्याकग्राउन्ड कस्तो एकदमै डिपेस्ट, एकदमै गहिरो, एकदमै पोर फ्यामिलीबाट, एकदमै डिस्क्रिमिनेटेड गर्ने फ्यामिलीबाट चाहिँ ब्याकग्राउन्ड बनाएर आज चाहिँ किङ अफ फुटबल भनेर चिनिन्छ। त्यस्तै इत्यादि यस्ता धेरै इक्जाम्पलहरू छ जुन हामी लिन सक्छौँ। त्यही भएर मैले अघिदेखि भन्दै आएको छु, अरूको लाइफ स्टाइल सिर्फ पढ्ने होइन, त्यसलाई आफ्नो लाइफमा कतिको इम्प्लिमेन्टेसन गर्ने, कतिको लागू गर्ने त। हामीले क्लासमा टिचरहरूले चाहिँ दिएको सल्लाह सुझाव होइन, प्रतिक्रिया, उहाँ टिचरहरूले चाहिँ के गरेको हुन्छ भनेपछि आफ्नो लाइफमा है घटेको घटनाहरू पनि हामीले सेयर गरेको हुन्छ। त्यही भएर हामी यदि स्टुडेन्ट छौँ, हामी स्टुडेन्ट लर्निङ स्टेजमा छौँ भने हामीले त्यहाँबाट चाहिँ टिचरहरूको मोटिभेसनल कुराहरूबाट, बुक्समा पढेको कसैको जीवनीबाट हामीले थाहा पाउन सक्छौँ। यदि हामी स्टडी लाइफ कम्प्लिट गरेर बिजनेस लाइफमा वा अन्य कुनै सेक्टरमा छौँ भने हामीले के कुरा बुझ्नुपर्छ भने लाइफले हामीलाई हरेक मोडमा सिकाउँदै गर्छन्। त्यही भएर हामी सिक्नको लागि तयार रहनुपर्छ। Life always teach us, so be ready for learn है। जीवनले जहिले पनि हामीले सिकाउँछ, हरेक मोडमा सिकाउँछ र त्यही भएर हामीले सिक्नको लागि तयार हुनुपर्छ। र यदि हामी सिक्नको लागि तयार छौँ र सिकिरहेका छौँ भने पक्कै पनि एक न एक दिन हामी सक्सेस हुन्छौँ। म भन्न चाहन्छु, त्यस कारणले चाहिँ निरन्तरता दिनु भनेको सक्सेस हुनु हो। त्यही भएर कुनै पनि काम रोज्नुहोस्, इच्छा अनुसारको काम रोज्नुहोस् र त्यस काममा चाहिँ हामी निरन्तरता दिनुहोस्, पक्कै एक न एक दिन सक्षम होइन्छ। सो तपाईँलाई सुरुदेखि अहिलेसम्म मेरो भिडियो हेर्नुभएको र तपाईँलाई लाग्छ म केही कुरा हो, मैले यस्ता केही टिप्सहरू थाहा पाएँ जसले गर्दा मलाई मोटिभेट भयो, म के गर्न सक्छु भने कृपया एक सेकेन्ड निकालेर सब्सक्राइब, साथीभाइलाई सेयर गर्न नभुल्नुहोला र लाइक र कमेन्ट, सल्लाह सुझाव पनि दिनुहोला, ताकि हामीलाई पनि मोटिभेट, हजुरहरूबाट हामी पनि मोटिभेट हुन्छौँ। हजुरले चाहिँ भिडियोमा रहेको कमी कमजोरीहरूको बारेमा र केही यस्ता कुराहरू जो तपाईँहरूलाई मनपर्छ त्यसका बारेमा पनि सरसल्लाहहरू दिनुभयो भने हामी पनि अझै भिडियो बनाउनको लागि इन्करेज हुन्छौँ र आगामी दिनमा पनि यसभन्दा पनि अझै उच्च स्तरको क्वालिटीहरू हामी उपलब्ध गराउँदै भिडियोहरू बनाउनेछौँ। हस्त, धन्यवाद।